ढुङ्गा हान्ने पेट्रोल छर्किने र जलाउने पनि गरिब, ढुङ्गा खाने ग्यास हान्ने र गोली चलाउने पनि गरिब। नेताहरू आउँछन्, ठुल्ठुला भाषण दिन्छन् र 5 स्टार होटलमा निदाउँछन्, कार्यकर्ता गोली लागेर मर्छ, आउँछन् र पार्टीको झन्डा उडाउँछन्। नेताहरूलाई यति अनुरोध गर्न सकौँ कि छोड जनतासँग जनता लडाउन छोड, छोड जनतासँग जनता लडाउन छोड, जात जातमा फासला बढाउन छोड, खरानीको आसमा सिँगै घर डढाउन छोड। र नेताजीहरूलाई अनुरोध छ, आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। फाटेको लुगा त जसले सिलाउन सक्छ, फाटेको मन सिलाएर देखाऊ। तिम्रो एक सनकले देश जल्दैछ आज, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। किनकि मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सनकमा सिँगै बस्ती जलाउँछौ। खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता, भन कसको लागि सरकार चलाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउमा बसेकोलाई दोष लगाउँछौ। हिम्मत भए आफैले तातो गोली छातीमा चाखेर हेरे हुन्छ, किन निर्दोष जनताको रगत बगाउँछौ। र विप्लव दाईलाई पनि अनुरोध छ, यही अस्ट्रेलियाबाट पनि, विप्लव दाई अब जनता रुवाएर होइन हँसाएर देखाऊ, जनता रुवाउने होइन जनता हँसाएर देखाऊ, कसैको तालमा नाच्ने होइन तिनलाई मादलको तालमा नचाएर देखाऊ। म बन्दुक देऊ, म पनि मारिदिन्छु 50-60 मान्छे, तर त्योभन्दा अगाडि एउटा मरेको मान्छे बचाएर देखाऊ। र म देउवा दाईलाई पनि यहाँबाट थोरै अनुरोध गर्न चाहन्छु, भाग सबैलाई पुर्याउनुपर्छ। देउवा दाईलाई पनि अनुरोध छ, देउवा दाई खराब मान्छेको पनि असलियत हुन्छ, खराब मान्छेको पनि असलियत हुन्छ। धर्को तानेर छुट्याइदिनुहोस् कहाँसम्म नियत हुन्छ र कहाँबाट बदनियत हुन्छ। टोयलेटमा पिसाब फेर्न पनि 5 मिनट कुर्नुपर्छ, सरकारको कुरा छ। सरकारले राम्रै योजना ल्याउँदा पनि दाईलाई किन कब्जियत हुन्छ? सबैले कब्जियत हुनाले गर्दा देश यस्तो भयो कि जताततै धुलै धुलो, सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, बालिकाको बलात्कार छ, बलात्कारी फरार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि जनता लाचार छ। गाडी छ, बाटो छैन, धारो छ, पानी छैन, क्यास छ, ग्यास छैन, सहरमा सुन छैन, गाउँमा नुन छैन, देश चलाउने गतिलो कानुन छैन, ज्वाला छ, जुलुस छ, देश बनाउने जुनुन छैन, स्वार्थ छ, स्वाभिमान छैन, सङ्कट छ, समाधान छैन, मोबाइल छ, टावर छैन, सरकार छ, पावर छैन। चुरोट बेच्नेलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नेलाई कारबाही हुँदैन। चुरोट बेच्नेलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नेलाई कारबाही हुँदैन। सुर्ती बेच्नेलाई कारबाही हुन्छ, मूर्ति बेच्नेलाई कारबाही हुँदैन, तोरी बेच्नेलाई कारबाही हुन्छ, छोरी बेच्नेलाई कारबाही हुँदैन, ढोका डाला बेच्नेलाई कारबाही हुन्छ, खोला नाला बेच्नेलाई कारबाही हुँदैन। अशान्ति, अस्थिरता र दण्डहीनताको यो यात्रा समाप्त होस् र देश स्थिरतातर्फ अगाडि बढोस्। यहाँहरू अस्ट्रेलियामा जुन आर्जन गर्नुभएको छ, अनुभवको हिसाबले, अर्थको हिसाबले यो आर्जन नेपालमै प्रयोग हुन सकोस्। यहाँहरूलाई त्यो शुभकामना, मलाई पनि त्यही शुभकामना। र अन्तिममा हामी जनताको लागि एउटा अनुरोध, हामी जनताले यति चाहिँ महसुस गरिदिउँ। दिनेश दाई अगाडि हुनुहुन्छ, एनआरएनएको नेतृत्वको लागि प्रयत्न पनि गर्नुभयो, तर ठिकै छ अङ्कल, जितेर पनि खास सुख छैन, टेन्सनै हो। हेर्नुहोस् त, शेरबहादुर देउवालाई के आनन्द छ, केपी ओलीलाई क्या टेन्सन छ। छोडिदिनु, मिलाइदिनु होला, तर सबैलाई भावना जोडिदिनु होला, अनुरोध छ। हामी जनताले यति बुझ्न सकौँ कि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातो हुन्छ। नाक चुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई मिल्छ, तामाङको आँखा थारूलाई लाग्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? हामी आधुनिक मान्छे इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउन सकौँ र वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउन सकौँ। नेपालीको एउटै जाति बनाउन सकौँ र त्यहीँभित्र सबैको पहिचान अटाउन सकौँ। सङ्कट पर्दा यति चाहिँ भन्न सकौँ, गोर्खालीको प्रोग्राम छ जसले नेपालको एकीकरणको योगदान गर्नुभएको छ। बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्। बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्। फुट्नु परे हाम्रो टाउको फुटोस्, तर देश नफुटोस्। नेपाली नेपालीको माया, ममता, सम्मान र एकता कहिल्यै नटुटोस्, कहिल्यै नघटोस् र कहिल्यै नझुकोस्। र यो भूमिमा आएर यहाँहरूले जुन हिसाबमा संस्कृति जोगाउनु भएको छ र एकता प्रदर्शन गर्नुभएको छ, यहाँहरू सबैलाई हृदयभित्रबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकचोटि जोरदार ताली बजाइदिनु होला आयोजकहरूलाई। त्रिलोचन दाई, उहाँकै घरमा बसेको छु खरानी टारमा। नुवाकोटको कोही हुनुहुन्छ? खरानी टार, खरानी टार भनेको चाहिँ एसफिल्ड। नेपालमा चाहिँ पालुङ टार हुन्छ होइन, गोर्खामा पालुङ टार हुन्छ, उतातिर बालुवा टार हुन्छ, खैरेनी टार हुन्छ। यहाँ पनि हुँदो रहेछ टार, इनफिल्ड भन्ने रहेछ एउटा ठाउँको नाम इनफिल्ड। अब बाइक हो कि ठाउँ हो थाहा नहुने। त्यसै गरी बेलफिल्ड भन्ने हुँदो रहेछ, अरू के के डाँडा पनि हुँदो रहेछ यहाँ नेपालमा। बतासे डाँडा, चुहान डाँडा, चिहान डाँडा भने जस्तो यहाँ चाहिँ हिलहरू हुँदो रहेछ, टेरी हिल होइन, हिल भनौँ त्यो चाहिँ उही पेन्सिल हिल जत्रो मात्रै यत्रो छ हिलहरू कि त्यो। हामीले हेर्दा त के को हिल जिल छ त्यो त बिल छ। यहाँ चाहिँ त्यही पनि हिल हुँदो रहेछ। हेर्नुहोस्, हाम्रा हिल देख्दा यिनीहरूलाई क्या ओ my God surprise हुन्छ यिनीहरू। पर्यटन प्रवर्धनको लागि पनि कोसिस गर्नुहोला। 2020 भ्रमण वर्ष नेपालमा चल्दैछ, त्यसको लागि पनि यहाँहरूले प्रयत्न गरिदिनु होला। यहाँहरू सबैलाई यति कुरा सुनिदिनु भयो। खास यो समय अलिकति कम पनि रह्यो, कम समयमा धेरै काम गर्नु पर्यो, धेरै कुरा गर्नु पर्यो। मेरी यतापट्टिकी दिदी, ए मेरी दिदी, खै दिदी, ठिकै छ दिदी, ठिकै छ, ओके दिदी, हस्, thank you very much. र यहाँहरू सबैलाई फेरि पनि हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु। यति कुरा सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही भन्न छुट्यो भने अब थोरै क्यारिकेचर भन्नुहुन्छ, समयलाई पनि हेर्नुपर्छ। प्रधानमन्त्रीबाट सर्र गर्दै जान्छु, तपाईँहरूले को को हो भन्ने कुरो चिन्दै जानु होला है त।
अब अस्ट्रेलियामा गोर्खा समाजले प्रोग्राम गरेको छ भनेपछि अब राम्रै छ। गोर्खा भने पहिले पनि एकीकरण गर्न अगाडि बढेको थियो, पछाडि अलिकति बाबुरामजी आएर एकीकरणमा अलिकति सङ्घीयतातिर पुर्याइदिनु भयो। तैपनि गोर्खालीले गर्छ, मौका पायो भने गर्छ, गरेर देखाउँछ। अब बन्जराजी, शिव बन्जरा, बन्जरा नै राम्रो, बन्चरा राम्रो होइन, जोड्नु होला, काट्ने होइन। अब त्रिलोचन पोखरेलजी, अब यो पोखरेलहरूको पनि धेरै छ, राजा राजेन्द्र पोखरेल, त्रिलोचन पोखरेल, सबै पोखरेलै पोखरेल छ। म पनि नेपालमा रेल चलाउनु पर्छ भनिराखेको छु, अरू रेल पाएन भने यही रेलहरू कुदाइदिन्छु।
म निश्चित रूपमा यो अस्ट्रेलिया मलाई पनि आउन मन लागेको थियो, तर आउन पाइहालेको थिइनँ। अहिले सुटुक्क आएँ। यही बेलामा पनि कोही जान्छ कि कतैतिर हालिदिन्छ कि भन्ने पनि डर छ। अस्ट्रेलियामा बस्ने नेपाली कडै हुँदा रहेछन्, मैले बुझेँ। आकाशबाट घाम पनि कडै लाग्दो रहेछ, मान्छे पनि कडै हुँदा रहेछन्। तर जे भए पनि संस्कृति जोगाउने कुरामा सबै एकजुट हुनुभएको छ, मलाई बडो असाध्यै खुसी लागेको छ। र मेरो अर्को मौका मिले म यहाँ आउँछु जस्तो पनि लाग्छ, फेरि भित्रभित्रै हल्का डर पनि लाग्छ। तर जे भए पनि नेपालमा मात्रै होइन, संसारभरि नेपाल फैलिएको रहेछ भन्ने देख्दाखेरि चाहिँ हामी नेपालमा 365 दिनै गाई जात्रा देखाउँछौँ, तपाईँहरूले एक दिन भए पनि गर्नुभयो, बडो खुसी लागेको छ। धन्यवाद।
वास्तवमा मलाई के लाग्छ भने अस्ट्रेलिया आउने सबै मान्छे मेरा फ्यान हुन्, त्यसमा पनि गोर्खाका जति त एसी नै हुन् भन्ने हामीलाई लागिरह्यो। अस्ट्रेलिया आउँदा पढेर मात्रै मान्छे आउन सक्छ, नपढेको मान्छे आउन सक्दैन। म नेपालमा धेरै पढेको राजनीतिज्ञको हिसाबबाट भन्न चाहन्छु, राम्रोसँग पढ्नु भएको छ, तर राम्रोसँग पढेर मात्रै हुँदो रहेनछ। सुरक्षा अपनाउन सकिएन भने दुर्घटना हुँदो रहेछ। मैले पनि धेरैचोटि दुर्घटना बेहोरेको छु र यहाँ आउँदाखेरि एउटा कुरा चाहिँ मलाई खुसी लाग्यो कि यहाँ पनि म जस्तै कोही प्रधानमन्त्री आएछ, जसले बाटाका छेउ घर भत्काएछ र बाटो फराकिलो पारेछ। बडो दूरदर्शी रहेछ र म पनि नेपालमा दूरदर्शी नेताभित्र गनिन्छु, किनभने मैले घर भत्काई भत्काई बाटो फराकिलो पारेँ, सडक चौडा गरेँ र अहिले म आफै सडकमा आइपुगेँ। तर जे भए तापनि अस्ट्रेलियामा आउनु भएको छ, यहाँहरूले राम्रोसँग आफ्नो परिवार र संस्कृतिलाई पनि जोगाएर अगाडि बढ्नुहोस् भन्ने हामीलाई लागिरह। धन्यवाद छ, शुभकामना छ। देउवा दाइलाई पनि छुटाउनु भएन।
अस्ट्रेलिया कायदा रहेछ, कायदा रहेछ भला। म त लन्डन युकेमा पढेर मैले त क्याम्ब्रिजमा पढेँ, त्यहाँबाट त हिउँ परेर चौपट टेन्सन फलाई बाटोमा हिँड्दा हिउँ परेर नुन हाल्छ मलाई टेन्सन फलाई नुनिलो चिनी हाल्दा भए बरु आइसक्रिम भरेर कपा कप खाएर भेट्थ्यो नि, हिउँमा लगेर नुन हाल्दा त मलाई बुद्धि छैन तिनीहरूको फलाई। हिउँमा त भएर चिनी हालेपछि आइसक्रिम भनेर बेचे भएको फलाई।
छैन भलाई, त्यहाँ गएर हिउँमा टेन्सन भएर पढाएको थियो भलाई। त्यो बेलामा भएको भए म अस्ट्रेलिया आएर पढाए भए हुने रहेछ भलाई। भलाई यता पनि पिआर पनि पाइँदो रहेछ भलाई। अब र त सुरुको छ भने भलाई। र भलाई सबै राम्रो छ। यहाँ आउँदाखेरि धेरैजना आउनु भएको छ, महिलाहरू पनि अगाडि बढ्नु भएको छ भलाई। मैले पनि महिला अगाडि बढाउनु पर्छ भनेर आर्जुलाई टिकट दिएको, हारिन् भलाई। अब अर्कोचोटि पऱ्यो भने दिदीलाई दिनुपर्छ। यहाँहरू सबै हाँस्नु हुँदो रहेछ राम्रो। के के अरू मान्छे बुझेर भएर हाँस्छ के भनेर, यहाँ त बुझेर हाँस्छ तपाईँलाई, के बुझेर मलाई? प्रश्न छ तपाईँको आवाज भलाई, बुझ्ने दिमाग कतिलो हुनु पऱ्यो भलाई। ए बाबा, पछि अस्ट्रेलिया मान्छे भनेर कायदाको मान्छे रहेछ, मैले बुझाए पनि भुलेर हाँसेँ भनेपछि सिद्धि गऱ्यो भलाई। एकचोटि जोरदार ताली आफूलाई बताउन खुसी लागेको छ।
अब चाहिँ नि अस्ट्रेलियामा आउनु भएको छ, चाहिँ नि सोचेर विचार गरेर काम गर्नुपर्ने रहेछ। चाहिँ नि बाटो काट्दा अलि ध्यान दिनुपर्ने रहेछ। चाहिँ नि अलि अप्ठ्यारो रहेछ। यो फाइन कन्ट्री फाइन कन्ट्री भन्थे, चाहिँ नि फाइन चाहिँ धेरै नै हान्दो रहेछ। अलिकति त्यो ट्राफिक लाइटमा पनि गयो भने चाहिँ नि 800 जति यताको फाइन हान्दो रहेछ। चाहिँ नि अलिकति केही भयो कि फाइन हानिहाल्दो रहेछ। त्यही भएर अस्ट्रेलिया चाहिँ नि फाइन कन्ट्री भन्थे, फाइन कन्ट्री नै रहेछ। यो फाइन नतिर्नु होला, फाइन बन्नु होला। चाहिँ नि यहाँहरू सबैलाई शुभकामना छ।
भन्दै यसपछि अब जेरी बहिनी लगायत सम्पूर्ण टिमको दोहोरी पनि बाँकी छ। मेरा भगवान, अघि त्यस्तो मजाले जेरी वाचन गर्ने, तिजका गीत पनि गाउने, त्यसरी रमाइलो गर्ने जेरी अब यसपछि दोहोरीमा भिडेर गम्सा गम्सी गरेर तपाईँहरू सबैलाई इन्टरटेन गर्नको लागि तयार भएकी छिन्। मेरा भगवान, समय कम छ, त्यसैले बिदा हुनु पनि पर्छ मेरा भगवान। र जाँदा जाँदै यो इन्टरनेसनल प्रोग्राम हो, एउटा इन्टरनेसनल प्रस्तुति जुन धेरै साथीहरूले मन पराउनु भएको थियो। नेपालमा चाहिँ कुर्सी दौड राष्ट्रिय खेल बनाऊ र नेसनल च्याम्पियनसिप प्रधानमन्त्री कप बनाऊ भनेर मैले पहिले एकचोटि तयार गरेको थिएँ, त्यो चाहिँ सुनाइदिनुहोस् है भन्नुभएको छ, म थोरै सुनाउँछु। हाम्रो नेपालको सन्दर्भ हो यो। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा निमकी पाओ। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ। कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे। राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. घुम्दै फिर्दै रुम्जाटार भने जस्तो घुम्दै फिर्दै बालुवाटार चलाएको छ, त्यस्तो नहोस्, राम्रो होस्। सबै मान्छे यहाँभन्दा पनि नेपाल राम्रो रहेछ भनेर टक्क हामी नेपालमै बसेर यहाँका अलिकति गोरा गोराहरूलाई पनि नेपालमा आउँछु पिआर चाहियो भन्दाखेरि टक्क इन्टरभ्यू लिएर होइन यो मान्छे ठिक छ भनेर चालचलन हेरेर होइन, नेल्स भनेको चाहिँ नेपाल स्पिकिङ भन्ने हाम्रो आइएल्स जस्तै एनएल्स हुन्छ होइन, त्यो टेस्ट गरेर उता भिसा दिएर राख्न पाइयो भने पिआरको लागि चाहिँ अस्ट्रेलियामा पुरा लडाइँ भयो अरे भनेर चाहिँ कन्सल्टेन्सी नेपालमा अस्ट्रेलियाको खोलियो भने त्यो दिन आओस्, कामना गरौँ। हुन त भएको भए हो भन्ने पनि लागिरह्यो होला मनमा। तपाईँ के सोच्नुहुन्छ सबै बुझ्छु म, तर गर्दाखेरि नहुने छैन होइन। यो होस्, सबैलाई शुभकामना। Thank you very much, धन्यवाद। यति कुरा सुनिदिनु भयो यहाँहरूलाई फेरि पनि धन्यवाद। जय जय गोर्खा समाज। Thank you very much.